एमएमएमा चाहिँ रगत आउने गरी, मुख फुट्ने गरी हानेको हुन्छ। नेपाली नेपाली फाइट खेले जस्तो देखिने। हारे त हारिहाल्छ, सक्यो। यो फुच्चे बच्चा ऐसे दो राउन्ड में खतम करूँगा क्या क्या भनेको थियो नि त, होइन? हारेपछि चाहिँ अनि मेरो बाबु पनि नेपाली हो, केही बिल्ला नगरे।
सिंह ठकुरीले 2017मा एउटा सो निकाल्यो and called it It's My Show, and Kantipur said, "No, it's not."
Hey guys, this is Abhishek and you are watching Abhishek B89. So guys, आज पनि मैले अर्को भिडियोमा रियाक्सन गर्न गइरहेको छु। मैले चाहिँ आज स्ट्यान्डअप कमेडीको भिडियोमा रियाक्सन गर्न गइरहेको छु। आज चाहिँ मैले आयुष श्रेष्ठको नयाँ स्ट्यान्डअप कमेडी आएर रहेछ। सो ब्रो मलाई एकदम राम्रो लाग्छ, उसको भिडियोमा चाहिँ रियाक्सन गर्न गइरहेको छु। It's my सोको आएको रहेछ, होइन? सो हेरौँ कस्तो रहेछ। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने please don't forget to subscribe my channel. So आउनु सँगसँगै हेरौँ है त। आयुष श्रेष्ठको इन्ट्री भयो है त।
को कोले रविन्द्र ढाँटको म्याच चेरुङ कोरेङसँग?
मैले पनि हेरेको है, खतरा थियो त्यो। रविन्द्र ढाँटको चाहिँ हेरेको, खतरा थियो।
यस, खुसी लागेन?
लाग्यो।
होइन, so happy, like finally, finally एउटा नेपालीले इन्डियनलाई गोद्यो, I mean जित्यो।
नेपालीले इन्डियनलाई जित्यो भन्दा नि गोद्यो भन्नु सुन्नु मन लाग्छ नि त, होइन? उहाँले ठ्याक्कै त्यही भन्नुभयो, गोदेकै हो।
Such a big moment for us. योभन्दा अगाडि एउटा नेपालीले इन्डियनलाई जितेको भनेको इन्डियन आइडल 2मा मात्रै थियो।
नो गरे प्रशान्त तामाङ, होइन? ओके।
तर म त ढुक्कै थिएँ, I was very sure रविन्द्रले जित्छ भनेर। बझाङको केटो हो, बझाङको केटोले प्राइज छैन भन्दा नि कुटिदिन्छ, सुनको बेल्ट छ भन्यो भने त कहाँ छोड्छ त्यसले? बट जोक्स असाइड, मलाई जहिले पनि लाग्छ कि नेपालको इमेन्स पोटेन्सियल भनेको मार्सल आर्ट्समै छ क्या, होइन? नेपालीहरूलाई डाङडुङ गर्न पाएपछि के चाहियो?
त्यही त हो।
सोच न, तिम्रो करियर नै कसैको नाक फुटाउने हो। गरिदिन्छन् केटाहरूले प्यासनका साथ।
करियर त्यही भएछ त, होइन? अब नेपालीहरूले चान्स पाए चाहिँ हानिहाल्छन्, होइन, भन्ने कुरा छ नि त। त्यो भएर करियरै अब पिट्ने नै छ भने त, होइन?
त्यसमाथि इन्डियन कुट्न पायो भने। I'm telling you, यो नेपालबाट इन्डिया सेक्युरिटी गार्ड बन्न जान्छ नि, 80% बाध्यता होला, 20% त इन्डियनलाई कुट्न पाउँछ भनेर। I'm telling you, क्रिकेटमा समेत त्यो गेमको बिचमा त्यो स्टम्प उठाएर पिट्न पाउने भए संसारले रोहित शर्मा होइन, रोहित पौडेलको नाम लिएर हुन्थ्यो क्या। नेपालको मार्सल आर्ट्समा चाहिँ एकदमै ठुलो पोटेन्सियल छ क्या। लाइक याद गर, इन्टरनेसनल गेम्समा पनि अरू गेममा हारिरहेको हुन्थ्यो, तर मार्सल आर्टमा बेला बेलामा मेडल ल्याइरहेको हुन्थ्यो केटाकेटीहरूले। म पनि जुन बच्चामा अब देशको लागि मेडल ल्याउँछु भनेर मैले पनि मार्सल आर्ट जोइन गरेको थिएँ, टेक्वान्डो जोइन गरेको थिएँ मैले, होइन? अनि एक दिन मेरो साँच्चैकै झगडा पऱ्यो। अनि म यो मेरो सबै ट्रेनिङ यसैको दिन, यही दिनको लागि हो भनेर म यस्तो स्ट्यान्समा बसेँ, होइन? केटो बझाङको रहेछ, यसरी आयो। त्यो दिन मेरो नाक र सपना दुइटै भत्कियो। नेपालीहरू बिना ट्रेनिङ फाइटमा खतरा छन् कि, ट्रेनिङ पायो भने त के हो के। त्यसमाथि MMA, MMA is such a perfect Nepali sports. उनीहरूलाई नेपालीहरूकै लागि बनायो कि। लाइक अरू मार्सल आर्ट्समा there's too many rules हुन्छ नि, लाइक टेक्वान्डो खेलो, हात चलाउनु पाउँदैन अरे, खुट्टा मात्रै तान अरे, हुन्छ नि, बाथरोब लगाऊ, पटुकी बान, टु मेनी रुल्स। एमएमएमा you do this.
एमएमएमा चाहिँ झ्यामझुम हान्न जे पनि रुल्स हुँदैन क्या, बडाएर बुडुङ जता कतै रगत आउने गरी, मुख फुट्ने गरी हानेको हुन्छ।
र सोच न एमएमए like, okay, what are the rules? मान्छे छोप्ने अनि गोद्ने, I can do that. कति बेलासम्म गोद्ने? अर्कोले आएर नछुटाएसम्म। म हुर्केकै त्यसरी। But Rabindra Dhant, man, immense respect for this guy. देशको नाक राख्यो।
या, एकदम रेस्पेक्ट छ रविन्द्र ढाँटज्यूलाई।
अर्काको नाक भाँचेर।
Comedy.
Like this fight was very emotional for Nepali people. एक त we were fighting against an Indian.
इन्डियन सोइलमा very cathartic moment for all of us. म देखिरहेको थिएँ, सबै चाहिँ मनमा नै हेर्थेँ कि हाम्रो पेट्रोल रोक्दा होइन, नाकबाट रगत रोकेर देखाउने। It's so weird, like the Indian hate in Nepal is so strong होइन। मलाई कस्तो it's justifiable तर it's very weird, किनकि नेपाल र इन्डियाको relationship it's so intertwined and twisted, it's very weird.
त्यही त।
अनि त्यसको पर्फेक्ट एक्जाम्पल यो फाइट थियो क्या, हुन्छ नि। I saw the most incredible amazing irony I ever witnessed. Nepal चिनिन्छ गैँडाको लागि, इन्डियाको राष्ट्रिय जनावर बाघ, रविन्द्रको टाइटल बझाङको बाघ, चेरुङको इन्डियन राइनो।
ठ्याक्कै उल्टो भएछ त।
अनि Indian hate is so strong. रविन्द्रले जितेर आयो, everybody is happy. I found some people were a little bit disappointed, they were not as happy किनकि Cherung does not look Indian in.
हो नि है, अब नेपाली यस्तै देखिन्छ चेङरुङ पनि, अब नेपाली नेपाली फाइट खेले जस्तो देखिने नि कि, त्यही भएर चाहिँ हो कति कतिलाई त्यस्तो लाग्यो होला, तर मलाई चाहिँ लाग्थेन।
मान्छेहरू ए यो त नेपाली जस्तो छ यार, मजै आएन त। बुझिरहेको छु यसको रेसिजम देशभक्तिभन्दा बलियो छ होइन। फाइट सकेपछि चेरुङले रविन्द्रलाई अब फाइट सक्यो, मेरो बारेमा केही पनि नबोलिदिनु, मेरो बाउ पनि नेपाली हो भन्थ्यो। केटाहरू रिसाइरहेको छैन, ए यो त नेपाली रहेछ यार, नेपाली
खास किन भने चेङरुङले चाहिँ त्यस्तो होइन, अब हारे त हारिहाल्छ, सकिहाल्छ नि। उसले चाहिँ के के भन्नु हुने, आफूले चाहिँ फाइटभन्दा अगाडि चाहिँ के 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 भनिरहेको थियो नि त, ए फुच्चे बच्चा ऐसे दो राउन्ड में खतम गरूँगा क्या क्या भनेको थियो नि त होइन। सो उसले चाहिँ हारेपछि चाहिँ अनि मेरो बाबु पनि नेपाली हो, केही बिल्ला नगरे त्यस्तो नि हुन्छ। अनि त्यो पहिला पनि जित्नु खेल्नुभन्दा अगाडि भन्नु पर्दैन, मेरो बुवा पनि नेपाली हो, हामी चाहिँ एकदम दाजुभाइ जस्तै लड्ने हो, त्यस्तो छैन भन्नु पर्दैन। पहिला पहिला चाहिँ केही नभन्ने अनि हारेपछि चाहिँ
ए म चाहिँ आएन नि, बाउ नेपाली रहेछ, नेपाली नै हो। नेपालीहरूको दिमागमा घुस्दै घुसिरहेको छैन कि अरू देशमा आमाको नामबाट नागरिकता निस्किन्छ। If only Nepali people supported Nepal as much as they hate India, हाम्रो प्रगति हुन्थ्यो क्या। यता केटाहरू डिसपोइन्ट भइरहेछन् कि Cherung is not Indian enough. Last year cricket म्याचको comment सेक्सनभरि dhoti Indian dhoti Indian थियो, म्याच थियो जनकपुर बोल्ट्सको। हाम्रो रेसिजम देशभक्तिभन्दा बलियो छ कि। रविन्द्र ढाँट अहिले is almost a national hero. A lot of the credit goes to हाम्रो दिविज ब्रो। सो दिविज थाहा छैन भने he is रविन्द्रको promoter, coach, mentor.
Divij bro अब कोच Coach सबै हो, सबै।
He didn't just believe in Rabindra के, he invested his time, money, heart and soul in him. नेपालको फर्स्ट एमएमए च्याम्पियनसिप पनि खोले हो and he is also known for his podcast, a stoner themed podcast. अनि अहिले चाहिँ अलमोस्ट नेसनल हिरो भइसक्यो। अनि यो मान्छेलाई देखेर चाहिँ मलाई यस्तो रिस उठ्छ आफ्नो आमा बाउदेखि। Two things my parents told me not to do, गाँजा नखानु, अर्काको झगडामा नपर्नु। यो केटोले त्यही गरेर नेसनल। मेरो बाउले मलाई इन्जिनियरिङ गर भन्दै गर्दै थियो, अहिले 20 जना अगाडि गाई जात्रा गर्दैछु। अहिले हाम्रो दिविज ब्रो चाहिँ अलिकति चर्चामा छ because as you know ऊ एउटा पडकास्टमा गएछ अनि त्यसपछि he just blasted on Kantipur अनि it's my so अनि he didn't
त्यो चाहिँ मैले नि हेर्थेँ कान्तिपुरमा it's my सोको बारेमा, खै त्यहाँ चाहिँ नगएको हो क्या हो, सायद अर्को ठाउँमा गएर अनि त्यसको बारेमा it's my सोको बारेमा चाहिँ कुरा गरे जस्तो लाग्थ्यो।
take names, but we all know that he was talking about Osin Sitaula. To be honest, I don't have a horse in this game.
oh
मलाई दुईजनै राम्रो मान्छे लाग्छ, दुईजनासँग लिमिटेड इन्टरेक्सन भएको छ।
हो,
I think they're both talented, nice, good people. मैले दिविजलाई भेटेको छैन, तर म उसको पडकास्टमा गेस्ट भएर गएको छु। मैले ओसिन सिटौलालाई दुई तिनचोटि भेटेको छु, तर एकचोटि पनि बोलाएको छैन। सो दुईजना स्मार्ट चाहिँ छन्, आयुषलाई बोलाउनु हुँदैन। ड्रामा थाहा छैन भने चाहिँ म भनिदिइहाल्छु। सो रविन्द्रले फाइट जितेर आयो अनि it's my show wanted to interview him. अनि त्यो बोलाउँदाखेरि चाहिँ अलिकति कान्तिपुरको ककी पारामा बोलाइदिएछ होइन, तपाईँले जित्नु भएछ, अब चाहिँ कान्तिपुर जस्तो प्रेस्टिजियस ठाउँमा तपाईँहरू आउन योग्य हुनुभएको छ,
त्यस्तो त हुँदैन है, सम्मान गरेर त बोलाउनु पऱ्यो नि त। अनि
you're welcome. खै thank you भनेको। I mean I'm paraphrasing, exact words यो थिएन, तर सार यही थियो होइन। अनि यो सुनेर दिविजले भनेछ घन्टा। Paraphrasing, exact सार चाहिँ यही थियो।
Paraphrasing, okay.
अनि I'm not Surprised किनकि कान्तिपुर त्यस्तै नै छ। मैले नि दुई तिनचोटि दुःख पाएको छु। अनि I don't think Oshin has anything to do with this, is just an employee.
हो त हो।
Kantipur is so, I don't understand Kantipur, it's so confusing. Everything about Kantipur is confusing at this moment. Take
Kantipur त काम गर्न बसेको त हो नि, होइन? ओसिम सिटौला भने त अब उसले कान्तिपुरबाट जस्तो गर भने त्यस्तै गर्ने त हो नि।
It's My Show for instance, होइन? सुरज सिंह ठकुरीले 2017मा एउटा सो निकाल्यो and called it It's My Show, and Kantipur said, "No, it's not."
हो नि त, होइन? उसले it's my so निकालेको थियो 17मा, it's not your show.
It's our show, it's not.
ओ हो।
यसो गरौँ, तिमी भोलिदेखि बिल्डिङमै नआऊ। अनि कान्तिपुरले
के भन्छ, कान्तिपुर र सुरज सिंह ठकुरीको के झगडा सगडा पऱ्यो कि होइन? असल त्यति देखिनु हुँदैन। पहिला त चाहिँ it's my सोमा नै उहाँ देखिनुहुन्थ्यो सधैँ। अचेल चाहिँ थाहा भएन भित्री कुरा के के छ, तर चाहिँ सुरज सिंह ठकुरीको राम्रो लाग्थ्यो मलाई चाहिँ।
त्यो सो लगेर दियो ओसिन सिटौलालाई। ओसिन सिटौला जो पहिला हङ्गर हन्टमा लेग पिस खान्थे, अहिले सुरज सिंह ठकुरको लेगेसी खाइदिरहेछ अरे। I don't know what that means. अनि अहिले ओसिन सिटौलाले it's my so भनिरहेको छ, it's not her show. Suraj Singh Thakuri is back in Kantipur, but he's not doing his show. It's so confusing. Like, It's My Show, it's a late night talk show. हलिउडमा एकदम फेमस छ यो फर्मेट। त्यहाँ के हुन्छ भने एउटा टेबल हुन्छ, टेबलको साइडमा सोफा हुन्छ, टेबलको पछाडि हुन्छ होस्ट, युजली अ कमेडियन, किनकि हलिउडको मान्छेको दिमागमा एउटा वियर्ड आइडिया छ, they think that टिभीमा आउने सो इन्टरटेनिङ हुनुपर्छ। नेपालीहरूलाई त्यस्तो लाग्दैन, स्पेसली कान्तिपुरलाई। हलिउडमा चाहिँ they hire a comedian host, अनि त्यसपछि they bring celebrity
okay, उसलाई कमेडियन, ओके, ऊ कमेडियन हो नि त, त्यही भएर होइन।
अनि they try their best to show that यो बोरिङ सेलिब्रिटीहरूको फन पर्सनालिटी छ। It's my सोमा सबै कुरा उल्टो हुन्छ। They hire a boring host, they ask boring question, अनि रमाइलो सेलिब्रिटी ल्याएर
बोरिङ होस्ट, बोरिङ क्वेसन, ठिकै छ।
तिनीहरूको बोरिङ साइड देखाइदिन्छ। मैले लिल झोलालाई त्यति बोरिङ देखेकै थिइनँ।
लिल झोला ठिकै त हो नि, होइन? राम्रै छ, उसले नि गीत गाइरहेको छ, राम्रै गरिरहेको त नि।
Have you watched that episode? त्यो पेरेन्ट टिचर मिटिङमा बसिरहेको छ, देखिरहेको छ।
मैले हेरेँ होइन।
Go and watch that episode.
मैले हेरेँ होइन है, टिकटकहरूमा अलिअलि मात्र देखेको, के भएको त्यहाँ चाहिँ मलाई थाहा छैन है।
सिटौलाले अनि लिल झोला तिम्रो दिनचर्या कसरी चल्छ भन्छ। दिनचर्याले म बिहान 9-10 बजे उठ्छु, दाँत माझ्छु, फ्रेस हुन्छु, ब्रेकफास्ट बनाउँछु। What? Where are the hoes and bitches you keep talking about? I'm not kidding. Go हेर, लिल झोलाले के भन्छ त, म आफ्नो रुम आफै क्लिन गर्छु भन्छ। ओसिनले के भन्छ? वा।
वाउ।
इन्टरटेनमेन्ट गाइज, कान्तिपुरको हिसाबमा यो हो इन्टरटेनमेन्ट। कान्तिपुरको यो हालत देख्दा मलाई एकदम दुःख लाग्छ, किनकि I remember कि when Kantipur came out, it was this breath of fresh air, होइन? It was a rebellious youthful channel that stood against boring bureaucratic nightmare of Nepal Television. अनि अहिले Kantipur has become that boring bureaucratic nightmare. Historically analyze गर्ने हो भने Kantipur has become KP Oli. I think that is the biggest tragedy of life, किनकि यो भइरहेको हुन्छ, होइन? क्रान्तिकारीहरू जित्छन्, अनि त्यसपछि यथास्थितिवादी भएर निस्किरहेको हुन्छ। अनि यसको बिगेस्ट साइन, क्लियरेस्ट साइन भनेको चाहिँ when they start flaunting their legacy. कान्तिपुरले पनि त्यही गरेर, Kantipur is just flaunting about their legacy. They haven't made anything in decades. Nobody in Kantipur has made anything. I mean, one of them made Sisan Baniya single, but other than that
Sisan बानियाको कुरा सुन्दाखेरि पनि होइन, अब उसको कुरा आउँदाखेरि पनि कति क्राउडहरू हल्ला गर्छ क्या अब है। अब भित्र के हो थाहा छैन होइन, त्यो हुन पनि सक्छ नहुन पनि सक्छ, तर सबैलाई चाहिँ हो जस्तो लाग्छ होला अब।
They haven't made anything at all. Listen, तिम्रो प्राइडको वान एन्ड ओन्ली सोर्स तिम्रो लेगेसी हो भने बुझ्नु कि you have gotten lazy. And that goes for any institution, any individual, any organization and even country. अब कान्तिपुरलाई कति गाली गर्ने, हामी पनि त्यही गर्छौँ। हाम्रो प्राइडको वान एन्ड ओन्ली सोर्स पनि लेगेसी हो। That's right guys, Kantipur, KP Oli र हामीमा केही पनि फरक छैन। त्यही भएर people like Rabindra Dhant अनि all these athletes give me so much hope, किनकि in a long time they've given me something to be proud of, and for once it's not something that happened before I was born. Alright guys, thank you so much.
ओके गाइज, फाइनली चाहिँ हामीले चाहिँ आयुष श्रेष्ठको स्ट्यान्डअप कमेडी पनि हेरिहाल्यो होइन। एकदम राम्रो छ उसको सेन्स अफ ह्युमर, मान्छे पनि एकदम खतरा छ। उसको एउटा सिरिज पनि हेरेको थिएँ मैले पहिला, त्यो पछि फिल्म पनि बनेर आएको थियो। गाइज, मलाई चाहिँ एकदम राम्रो लाग्यो यो स्ट्यान्डअप कमेडी चाहिँ। उसले चाहिँ एकदम दामी दामी पन्चहरू दियो होइन। उता कान्तिपुरको बारेमा अनि रविन्द्र ढाँटको बारेमा चाहिँ यो रियल कुरा, तथ्य सत्य कुरा के हो हामीलाई त्यो थाहा छैन होइन। हामी चाहिँ अब होला त नि त्यस्तै गऱ्यो होला भन्ने त हो होइन। सो एकदम राम्रो लाग्यो भिडियो चाहिँ। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने please don't forget to subscribe my channel. See you next video. Bye.